आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम आजको सन्दर्भमा मुलुकमा निर्वाचन सम्पन्न भएको छ। जेनजी आन्दोलन पछाडि अवरुद्ध भएको हाम्रो संसदीय प्रक्रिया फेरि सुचारू हुने भएको छ। अब बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीले अब सरकार गठन गर्ने र संसदलाई सुचारू गराउने आफ्नो काम अगाडि बढाउने करिब करिब अब केही दिन पछाडि गर्ने नै छ। मुलुकले धेरै किसिमको आशा गरेको छ। चुनाव पछाडि बन्ने सरकारले के के कुरालाई प्राथमिकता दिन्छ? उद्योगी व्यवसायीका समस्या छन्, कृषकका समस्या छन्, कर्मचारीका समस्या छन्, विद्यार्थीका समस्या छन्, उच्च शिक्षाको समस्या छ, विद्यालय शिक्षाका शिक्षकहरूको समस्या एक वर्षदेखि पसारो परेको अवस्थामा छ। विद्यालय शिक्षाका शिक्षकको समस्या त काठमाडौँको सडकमा नै अहिले पनि पसारो परिरहेको छ। यस्तो अवस्थामा सरकारले कसरी काम गर्छ? सालको पातमा कनिकाको खोले जसरी पस्किँदा जताततै बग्छ र त्यसलाई कसरी सम्हाल्नु भन्ने समस्या आउँछ। अहिले गठन हुने सरकारलाई आइपर्ने समस्या त्यही प्रकारको हुनेछ। यिनै र यस्तै विविध विषयमा कुरा गर्न आज हामीसँग प्राध्यापक डाक्टर मोहन तिमल्सिना हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
यो चुनाव सम्पन्न भयो, अब बहुमत प्राप्त सरकारले के काम गर्नुपर्छ र त्यो सरकारको विषयमा तपाईहरुको अपेक्षा के छ?
अब यसो छ, एउटा मेरो म भन्ने कविता छ, त्यसमा मैले भनेको छु, के हो कर्म सुकर्म यो क्षितिजको आफू स्वयं चिन्दिन भन्ने मेरो धारणा छ। र यो राष्ट्रमा के समस्या छ भन्ने कुरा सबैलाई थाहा छ। मेचीदेखि महाकालिका गल्ली गल्लीमा बस्ने, गाउँमा बस्ने, सहरमा बस्ने सबलाई सोधेपछि थाहा हुन्छ। सहरमा पानीको समस्या भए गाउँमा यातायातको समस्या होला। यी समस्याहरूलाई सबभन्दा पहिले मान्छेको जीवन जगतलाई कसरी उचाल्ने भन्ने कुरामा दिगो सोचाइ हुनु पर्यो। खालि त्यो क्षणिक रूपमा मात्रै गरेर मात्रै पनि हुँदैन, जग बसाल्नु पर्यो। अहिलेसम्म हामीले नपाएकै के भने कुनै पनि देशको क्षेत्रमा यो चाहिँ राम्रो भयो भन्ने जग बसेकै पनि भेटेका छैनौँ हामीले। यत्र तत्र सर्वत्र सबै लथालिङ्ग सबै भताभुङ्ग।
के को जग बसाउनु
होइन, हामीले हाम्रो देशमा पहिला उद्योग धन्दा चाहियो। उद्योग धन्दा भएपछि मान्छेले काम पाउने भए, देशले अनि मुहार फेर्ने भयो, बाहिर केही सामान बिक्री गर्न पाउने भयो, कमाउन पाउने भयो। अहिले त हामी के भन्दैछौँ भने खालि युवाहरूलाई बेचेर तिनीहरूबाट आएकोबाट देश चलाइरहेका छौँ। यो त थिर हुँदैन। हेर्नुहोस् न, अहिले संसार हल्लिसक्यो, अब कसरी ल्याउने भन्ने समस्या भइरहेको छ। त्यसैले उद्योग धन्दा के हो अनि कसरी हाम्रो चाहिँ प्रति व्यक्ति आय बढाउने हो, गाउँमा खेती कसरी गर्ने हो, सस्तो फलफुल हाम्रै जति पनि फल्छ हाम्रै जुम्ला हुम्लामा हाम्रै लेकाली क्षेत्रमा स्याउ, त्यो पनि हामी किनेर ल्याइरहेका छौँ। यस्तो किसिमको कामहरू हुन्जेलसम्म यो देशको प्रगति होला जस्तो मलाई लाग्दैन।
के अब बन्ने सरकारले सबै कुरा पुरा गर्छ भन्ने एक खालको मान्छेमा आकाङ्क्षा छ, होइन? महत्त्वाकाङ्क्षा बढाया छ। भोलि फेरि अहिले जसरी डोको घोप्ट्याए जस्तो मत घोप्ट्याए जनताले, मतदाताले, त्यसै गरी सडकमा फेरि केही गरेन केही गरेन भन्ने दिन आउँदैन।
बुद्धि पुर्यायो भने आउँदैन। अलिअलि कामको रेखा खिच्यो भनेदेखि, काम गर्न थाल्यो भनेदेखि र यहाँका मानिसले यही काम पाउन थाल्ने बित्तिकै त्यसो भन्ने अवस्था आउँदै आउँदैन नि। त्यस कारणले देशलाई सबभन्दा माथि लाने भनेको उद्योग धन्दा हो, अनि शिक्षा हो, अनि वातावरण हो। अहिले सुन भएको छैन तपाईँले, अहिले यो के अरे पोल्युसनमा एक नम्बरमा आइसक्यो अहिले काठमाडौँ। किनभने हामी धेरै उर्लिएका छौँ, यहीँ चलाएका छौँ, यहीँ दौडाएका छौँ मोटरहरू। त्यसले गर्दाखेरि यो दुरावस्था भएको हो। त्यस कारण हामीसँग दूरदर्शिता भन्ने कुरा भएन, प्रशासनमा पनि भएन, शिक्षामा पनि भएन। हामी प्राध्यापकहरू भएर कराइराखेका छौँ, हामीले पनि खै के पढायौँ। कुनै पनि अहिलेको देशको अवस्था यस्तो दुर्गतिमा पुग्दाखेरि सबैजनाले छातीमा हात राखेर भन्नुपर्छ, अब देशले केही न केही काँचुली फेर्नुपर्छ।
नत्र भने त यही गतिमा जाने हो भने त
अब यो एउटा अहिले एउटा बजारमा अलि बढी चलन चल्तीको भाषामा विश्लेषकहरूले अनि विज्ञहरूले भन्ने गर्छन् नि, अब यो वाद अनेकका इजम यसमा अब संसार छैन, यो काङ्ग्रेस, यो कम्युनिस्ट होइन, यो त्योमा अब मान्छे लाग्दैन, यो कम्युनिस्ट भनेको त खुद्रा पसल भइसक्यो, अब कम्युनिस्ट भनेर यो झन्डा हल्लाएर भोट दिनेवाला छैनन् भन्छन्। तपाईँलाई के लाग्छ?
यो बाल भनेको झुक्क्याउने हो। नचिनेका मान्छेलाई, नबुझेका मान्छेलाई, नजानेका मान्छेलाई हामी यस्तो गर्छौँ भनेर धाक लाएर झुक्क्याउने हो। त्यो बुझ्दै आएपछि स्वतः त्यो बाहिर भएर जान्छ, त्यो कसैले भन्नै पर्दैन, अहिले भइसकेको छ त्यो। त्यस कारणले वाद इजम जो भनिराखेका छौँ हामी, त्यसले खालि हामीले कमाउने भाँडो बनायौँ, हामीले देश के अरे बनाउने भाँडो बनाएनौँ।
प्रचण्डले माओवादी जुन गठन गरेर जङ्गलमा गएर यत्रो मान्छे मारे होइन, यता सेनाले मार्यो, उता प्रचण्डले मारे, अब विभिन्न किसिमले मान्छे मरे, त्यो सबै झुक्क्याउने र आफ्नै नरनातालाई पदमा पुर्याउनको लागि प्रचण्डको हिजोको जङ्गली आन्दोलन हो।
त्यही भन्छ अहिले वातावरण हेर्दाखेरि सबैले खालि आफ्नोलाई मात्रै हेरे, अर्कोलाई कोही हेरेनन्। तपाईँ अहिले पनि हेर्नुहोस् न, आफ्नो आफ्नी रखौटा रखौटीलाई मन्त्री बनाउन पाइन्छ भने जोसँग सिद्धान्त गरेर जोड दिने। आफ्नो विचार के हो, आफ्नो बात, आफ्नो मान्यता के हो, आफ्नो आस्था के हो, आफ्नो धारणा के हो, त्यसलाई वास्ता छैन। आफ्ना मान्छे मन्त्री हुन्छन् भने जोसँग गएर गाँसिदिने। जो हाम्रो राजनैतिक राष्ट्रिय पार्टी हौँ भन्नेले जो धाक लाएर दौडेर हिँडेका छन्, त्यही अवस्था अहिले आयो। ए त्यसो पो हो, तैँले आफ्नो मान्छे मात्रै बनाउने हो भनेर जनताले पनि अहिले
यो जस्तो नेपाली कङ्ग्रेसमा विशेष महाधिवेशन पछाडि शेरबहादुर देउवा त भोट हाल्ने बेलामा त देशै छोडेर गए। काङ्ग्रेसको विशेष महाधिवेशन पछाडि त देशमा काङ्ग्रेसले एक खालको लहर ल्यायो, काङ्ग्रेसले पुस्तान्तरण गर्यो भन्ने थियो, देउवाले किन देशै छोडेर गए?
अब व्यक्तिनिष्ठ कुराहरू चाहिँ नगरौँ केदार बाबु, किनभनेदेखि जो व्यक्तिवादी छन्, जो आफ्नो परिवारमा लागेका छन्, तिनले गर्ने आफ्नो परिवारको हैसियत नदेखी भाग्छन्, जान्छन्। ती को मान्छे हुन्, के हुन्, ती म कसैको नाम पनि हामी प्राध्यापक लिँदैनौँ, तर तपाईँले नाम लिया मान्छेको चाहिँ इतिहास चाहिँ मलाई थाहा छ, कसरी के के कहाँ कहाँ के के गर्थे भन्ने कुरा, ती कुरा अहिले नगरौँ। अहिले पनि मलाई के लाग्छ भने विशेष अधिवेशन नभएको भए नेपाली काङ्ग्रेस यो अवस्थामा आउने थिएन। कि खै आफ्ना र आफ्नीहरू राख्ने हुन्, ती आफ्ना र आफ्नी जनता ढुक्क भइसकेका थिए। अब यो हाम्रो देशका राजनैतिक पार्टीहरूले के गर्नुपर्छ भन्दाखेरि अहिले तपाईँको राजनीतिक क्षेत्रको राजनीतिक पार्टीमा पुस माघमा हिउँ परेको छ। हिउँ परिसकेपछि त्यसले फुलका सबै कणहरू पनि झार्छ, पात पनि झार्छ, रुख पनि नाङ्गो बनाउँछ, फुलबारी पनि नाङ्गो बनाउँछ। तर त्यही हिउँ मल भएर वैशाख आइसकेपछि फेरि मुनाहरू फलाउन थाल्छन्, रुखमा के अरे पातहरू आउन थाल्छन्, फुल पनि फुल्न थाल्छन्। त्यसैले हाम्रा यहाँका आफू जो राजनैतिक पार्टी ठुला पार्टी हुँ भनेका छन्, त्यहाँ उहाँहरूले यसलाई चाहिँ हामीलाई अहिले मल असिना परेको छ, हिउँ परेको छ, यसको प्रतिफल राख्नुपर्छ भनेर जानुभयो भने भविष्यमा अवश्य पनि उहाँहरूको फेरि दिन आउँछ। तर त्यो अनुसार गर्नु पर्यो। तँ जा, तँ जा, म बस्छु भन्न थाल्यो भने त फेरि उयो। त्यसैले अहिले के भयो भने एउटा नेपाली उखान छ, भन्न मिल्छ कि मिल्दैन, अलमल्ल गोत्र आमा एउटा बाउ सत्र भने जस्तो भएको छ। पार्टी एउटा छ, 10जना 10तिर म यस्तो र म उस्तो भनेका छन्, कोही म फलाना छोरो हो पहिले पाउनुपर्छ भनेका छन्, कोही म फलाना सुहानी हुँ भनेर हिँडेका छन्। त्यसलाई जनता पनि चुप लाएर बस्छ र जनताले जहिले पनि देखाउने कि भोटमा हो कि सडकमा हो। सडकमा बस्दा बस्दा दिक्क भएपछि अहिले भोटमा आएर चाहिँ ल हेर हाम्रो त्यो धारणा हो भनेर देखाएका हुन्। कसैले यहाँ चाहिँ चमत्कार ल्याएर गरे होइन। हामीले जो यहाँका राजनीतिक पहिलाका थापित राजनीतिक दलहरूले काम नगरेको हुनाले यो अवस्था आएको हो। कुनै माइकल लालको चाहिँ नि उद्देश्य यहाँ आएको हो जस्तो मलाई लाग्दैन।
अब एउटा यो चाहिँ एमाले, माओवादी अनि नेपाली कङ्ग्रेसको एक खालको रजगज थियो नेपालमा होइन, उनीहरूले जे भन्यो त्यही हुन्थ्यो, तिनवटा टाउका बसेपछि रजगज हुन्थ्यो। के अब कम्युनिस्टहरू एकातिर, अब डेमोक्रेटहरूको अर्कातिरको अब बाहुल्यता बढेको हो?
अहिले ठिक त्यति चाँडो पनि भन्न हालौँ मैले, किनभनेदेखि अहिले जनता हेरिरहेका छन्।
जो धाक लाउँछ, जो गफ लाउँछ, त्यो गफी मात्रै रहेछ, काम गर्दैन। चाहे मान्छे मारेर आओस्, चाहे देश गरेर आओस्, चाहे जेसुकै गरेर आओस्, त्यो खालि आफ्ना र आफ्नी भित्र्याउने मात्रै सत्तो रहेछ। बरु यसो हेर्दाखेरि त अलिकति जो प्रजातान्त्रिक मान्यता, आस्था, धारणा राख्छ त्यो नै जनताप्रति, देशप्रति, राष्ट्रप्रति, भविष्यप्रति सचेत रहेछ भन्ने सङ्केत चाहिँ यो जनमतले गरेको हो कि जस्तो बजार बजारमा अहिले सुनिन थालिएको छ। गल्ली गल्लीमा यो हल्ला चाहिँ अहिले चलेको छ। तपाईँले भनेको कुरा छ।
अब यो गरिबलाई झुक्क्याउने, गरिबमा चाहिँ कम्युनिस्ट फैलाउँछ, गरिबमा कम्युनिस्ट मौलाउँछ भनेर बनिएका यी खुद्रे पसलका पार्टी, बर्मजियाको पेडा पसल जस्ता यी पार्टीहरू के अब सुक्ने हुन्?
होइन, यी त अब जसरी खुले त्यसरी बिलाएर गइहाल्छन् नि, किनभने अब झुक्क्याउन नसकिने भएछ नि त। गरिबको हामी मान्छे भन्दा भन्दा गरिबको केही पनि भएन, आफ्नाका आफ्नीहरूको मात्रै भयो। अब कुरा बुझिसकेपछि अब गरिब ती पनि भन्न छोड्लन्, किनभने अब हामी हाम्रो देश भनेर हिँड्न सक्छन्। यी बिस्तारै बिलाएर पनि जान्छन्। अब
अनि यो जनता चाहिँ गरिबीमा पार्टी फैलाउने, तर ती पार्टीका नेता चाहिँ सबै हेर्नुहोस् त ठुल्ठुला आलिसान महलमा बस्छन्, चिल्ला गाडी चढ्छन्। केपी शर्मा ओलीको त्यस्तै रवाफ छ, पुष्पकमल दाहालको त्यस्तै रवाफ छ जो आफूलाई कम्युनिस्ट भन्छन्, बाबुरामको त्यस्तै रवाफ छ, माधव नेपालको त्यत्तिकै रवाफ छ। कसरी कम्युनिस्ट भयो त यी?
होइन, कसरी जनता झुक्क्याउन सकिन्छ भनेर भए यो भनिदिन पाएदेखि त त्यो बेला थेथो किसिमको थिएन। यसरी जान पाएदेखि जनता झुक्क्याएर आफू मोज गर्न पाइन्छ भनेर भएको। हेर्नुहोस् न, अहिले पनि सबै जो जो आफूलाई कम्युनिस्ट भन्नुभएको छ उहाँहरूको दाउ केमा छ भनेदेखि यो चाहिँ अहिलेको सरकार बनेपछि त्यसलाई झुक्क्याएर राष्ट्रपति हुन सकिन्छ कि भन्ने उहाँहरूको चाहिँ त्यो ध्येयले अहिले काम गरिरहेको जस्तो छ भनेर पत्रकार मित्रहरू भन्छन्। त्यसैले जहाँसम्म निष्कलङ्क र निष्पक्ष मान्छे हुँदैन नि, जस्तो राष्ट्रपति भने प्राध्यापकबाट लैजानुपर्छ, प्राध्यापकबाट गइसकेपछि उसले कतै पनि केही छैन, जे कुरा छ त्यो कुरा भनिदिन्छ। अब पार्टीको राष्ट्रपति गएपछि आफ्नो पार्टीलाई फाइदा हुने कुरा मात्रै गरिदिन्छ अनि देश डुब्छ। राष्ट्र ब्याङ्कको गभर्नर प्राध्यापकबाट लैजानु पर्यो, उसले पो अनि सबै राष्ट्र हेरेर विश्व हेरेर काम गर्छ। अब त्यस कारणले हाम्रो के भयो भन्दाखेरि विशेषज्ञ हामीलाई चाहिँदैन चाहिने, त्यो क्षेत्रको योग्य मान्छे हामीलाई चाहिँदैन चाहिने। हामीलाई त आफूले भनेर चाहिँ जो मान्छे मान्छ, जसरी ठग्न सकिन्छ, जसले आफूले भनेको टिप्पणी उठाएर सही गर्छ त्यही मान्छे लैजाने प्रशासनमा पनि। त्यसले गर्दाखेरि आजको नेपालको यो दुरावस्था भएको हो। अझै पनि त्यही मनोवृत्तिले काम गर्यो भनेदेखि फेरि पनि सप्रेला भन्ने जस्तो सङ्केत हुँदैन।
काङ्ग्रेस, एमाले, माओवादी पहिलेको माओवादी, अहिलेको नेपाल कम्युनिस्ट पार्टी होइन, हाम्रै छ दुई तिहाई, हाम्रै छ दुई तिहाई, हाम्रै छ दुई तिहाई भन्थे, तर दुई तिहाई त अर्कै पार्टीले ल्यायो, राष्ट्रिय स्वतन्त्र पार्टीले ल्यायो। भनेपछि यो के यिनीहरूबाट यिनीहरूले काम गर्न नसकेर रिसाएका हुन् मतदाता?
होइन, अब नेपाली जनताले बुझ्यो नि त, यी झुक्क्याउने मात्रै रहेछन्, खाने चाहिँ आफू, नाम चाहिँ अर्का लिने मनोवृत्ति रहेछ भन्ने कुरा मेचीदेखि महाकालीको, हिमालदेखि तराईको जनताले बुझ्यो। अब त्यस कारणले झुक्क्याउन केदार बाबु एकचोटि दुईचोटि सकिन्छ, सधैँ झुक्क्याउन सकिँदैन। त्यस कारणले यस किसिमको दुर्मनोवृत्ति राखेर काम गर्यो भनेदेखि सबैले भोग्नुपर्ने अवस्था यही हो।
तपाईँलाई के लाग्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन मत आयो नि, यसमा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेलाई हेरेर कि बालेनलाई हेरेर भोट हाले?
अब व्यक्तिनिष्ठ कुरा त होलान्, तर पनि अहिले यो व्यक्ति त्यो व्यक्ति भन्दाखेरि पनि यो पुरानाले काम केही पनि गरेनन्, यो नयाँले केही गर्छ है भनेर भोट हालेका छन्। अहिले व्यक्ति पनि हेरेका छैनन्। ऊ व्यक्तिले उचाल्ने पछार्ने त्यो देखाउने तेर्स्याउने त गरे मात्रै होलान्, तर खास भोटर्स चाहिँ नि नबोलिकन के भनेर बसेका छ भन्दाखेरि जो जो दलहरू स्थापित भएका थिए तिनीबाट यो राष्ट्रका जनताले कुनै पनि पाएनन्। राष्ट्रले स्वाभिमान नै गुमाउला जस्तो भइसक्यो। त्यस कारणले अहिले यी धाक लाउनेहरूले केही गरिहाल्छन् कि त भनेर त्यतातर्फ लागेका हुन् कि, अब त्यो त भविष्यले देखाउन सक्ला।
यो तराईमा जिल्लै पछि घरै पछि खुलेका थिए नि तराईका पार्टी, मेचीदेखि महाकालीसम्म।
अब यी पार्टीहरू त सल्याक सुलुक बढारिए नि त यसपालि। भनेपछि के यी यो क्षेत्रीयतावाद, जातीयतावाद र एउटा चाहिँ प्रदेशवादको नाममा खुलेकाहरू अब यिनीहरू उठ्न सक्दैन?
हो, राष्ट्रियता, जातीयता, लैङ्गिकपनलाई लिएर जसले आफ्नो स्वार्थ पुरा गरेका थिए, यसपालिको जनमतले ती सबैलाई अब पाखा लगाइदियो। अब अहिलेको यो मताधिकारले के भन्छ भन्दाखेरि जो राष्ट्रको लागि, यो राष्ट्रको भविष्य, यो राष्ट्रको हित, यो राष्ट्रको कल्याण, यो राष्ट्रको नेपाली जनता र विश्व सामु नेपाललाई जसले उच्च राख्न सक्छ त्यतातिर मात्रै लाग्ने अहिलेको नेपाली जनताको चाहिँ आशाना हो। यो पहिला पनि थियो, यसपालि बुझेका थिएन, अब बढी बुझेर बढी मुखरित भएर आए। मान्छेले प्रचार गरेर भोट हाले होइन, अहिले आफैले भित्रैदेखि मैले पनि धेरैजना मान्छेसँग गएर बुझेँ, हुन त हो बाबु खै तपाईँले त भन्नुभयो, तर हामीले त यस्तो भोग्या भोगै छ, म धेरै मतदाताले मसँग भनेको छ, यसो भयो नि त तपाईँहरूको के हो भन्दाखेरि होइन ती कुरा त होला नि, तपाईँ ठाउँमा होला, तपाईँहरू त सहरमा बस्नु भएको छ, धाक लाउनु भएको छ, यहाँ गाउँको समस्या कहाँ बुझ्नु भएको छ र हामीलाई चाहिँ पनि यो ऊ बनाउने अबुझ बनाउने भनेर गाउँका मान्छेहरूले।
अब भोलिका दिनमा मधेसका नाममा, पहाडका नाममा, जातका नाममा दलहरू अब यी दल अब यिनीहरूको भजाउने भाँडो हटेको हो त?
जसले पहाडको नाउँमा, दलको नाउँमा, भूगोलको नाउँमा, धर्मको नाउँमा गर्छ त्यसले यही दुरावस्था भोग्नुपर्छ। अब नेपाली जनता त्यति मात्रै भएर छैनन्, अब बाठा भइसकेका छन्, देखिसकेका छन्, हाम्रा पनि धेरै गाउँ गाउँमा छन्। र अर्को कुरा हामीले यसपालिको यस्तो हुनुको एउटा अवस्था के हो भन्दाखेरि सबभन्दा बढी जनतासँग साथ शिक्षक हो। शिक्षक चाहिँ गाउँ गाउँमा स्कुल स्कुलमा छ, त्यसले सबैको मनोवृत्ति बुझिया छ। हामीले त आफ्नो स्वार्थको लागि त्यसको माग पनि वास्ता गरेनौँ नि त, त्यो शिक्षकै कराएन नि त, त्यो हाम्रो पार्टीको शिक्षक हो र होइन, हामीले पार्टीकै रूपमा हेऱ्यौँ। त्यसैले हामीले यसो गर्दाखेरि अहिले यो अवस्था आएको हो। अब त्यस्तो हुँदैन
के अब यो काठमाडौँमा जुन 2 लाख, 3 लाख, 4 लाख, 5 लाख शिक्षकहरू आएर महिनौँ दिन आन्दोलन गरे, त्यो आन्दोलनमा काङ्ग्रेस, एमाले, तत्कालीन माओवादीहरूले टेरपुछार नलगाएकाले ती शिक्षकहरूले चाहिँ हो नयाँमा जाओ भनेको हो?
होइन। तिनीहरूले भने, उनीहरूले भने त्यो कुरा बुझे, उनीहरूले त्यो मनले एउथौ भन्छन्, ती पार्टीहरू त मनले एउथौ भन्छन्, मुखले आर्थौ भन्छन्, झुक्क्याउनु कसरी सक्छ भनेर। त्यो शिक्षकले पढाउने गाउँमा भोगेका छ नि वेदना, छटपट्टि भोगेर बसेका छ नि उसले। अहिले एउटा सरुवा हुनु पऱ्यो भने 10 ठाउँमा चाहिँ हजुर हजुर भनेर जानुपर्छ, कहाँ केही मिलेको छैन। अनि उसको आफ्नो सुविधा कहाँ छ, के कहाँ छ। यो अहिले देशभरि जनतामा जागृत ल्याउने भनेका शिक्षकहरू हुन्। हाम्रा शिक्षकहरूप्रति हामीले अन्याय गर्दाखेरि पनि यस्तो भएको हो भनेर अहिलेका पहिलेका राजनीति आफू ठुला हौँ भन्ने दलहरूले जहिलेसम्म सोच्दैनन् नि, त्यस बेलासम्म उनीहरूले यही दुर्गति भोग्नुपर्छ।
अबको सरकारले यी शिक्षकहरूले जुन काठमाडौँमा ल्याएर माग तेर्स्याएका थिए, अहिले पनि यो माइती घरमै छ उनीहरूको माग, संसदभित्र छैन, माइती घरमै छ। त्यो माग अब उनीहरूको चाहिँ स्कुलमा पुग्ला पुरा भएर?
होइन, सारा राष्ट्र हेर्नु पर्यो नि त, शिक्षकको पनि छ, देशको पनि छ, सबै नहोलान्, तर जल्दा बल्दा जो शिक्षकको समस्या छ त्यो नहेरे त कोही अवस्था भइहाल्यो नि। फेरि हेर्छ, नहेरी धर पाउँछ र यसले। यदि जनताको सरकार हुँ भनेर भन्ने हो भनेदेखि नहेर्ने हो भने उसको नि अर्को चुनावमा यही दुरावस्था हुन्छ। अझै 5 वर्ष नि पुग्दै पुग्दैन भन्नु नि तपाईँ, यस्तै अवस्था भइरह्यो भनेदेखि अहिले कहाँ पुग्यो र त? त्यस कारणले जो देशका नागरिकहरू हुन् उनीहरू मुखरित भइसकेपछि कसैको केही लाग्दैन। अहिलेसम्म त यहाँका राजनीतिक पार्टीहरूले जनता अलिकति धैर्यशील, चिन्तनशील र अलिकति ठिकै छ भन्ने मनोवृत्तिका भएका उनीहरूले राज गरेका हुन्। अब यिनीहरूको राज चाहिँ चल्दैन भन्ने त अहिलेको जनमतले देखायो त।
भन्न त संसार हाम्रै हो भन्न त देउवा, प्रचण्ड, ओली भनिरहेका थिए। ओली त अस्तिसम्म पनि ए झापा किन गएको बालेन्द्र, बालेन्द्रलाई त हराएर पठाइन्छन् भन्दै थिए। त्यहाँ त 50,000 मतान्तरले बालेन्द्रले जितेर आए भनेपछि त ओली पनि यसै झुट बोल्ने त रहेछन् नि,
होइन, अहिलेसम्म कुन चाहिँ सत्य बोलेका छन् र तिनले पो त्यही बोलेका र भरले खाएका हो, झुट बोलेका भरले अहिलेसम्म चाहिँ भनेर धाक लगाएको हो। उनकै पार्टीका मान्छेहरू पनि ए यसलाई फाल्न पर्छ भन्ने थाले छन् त अहिले त।
फाल्छन् त अब।
अब त्यो त एउटा कुरा यसो नि छ, बाठा मान्छे के गर्छन् भने आफ्नै मान्छेद्वारा भन्न लगाउँछन् रे, अनि जनमत बुझ्नको निमित्त त्यसो हो कि के हो।
नत्र नबस्ने भने त यस्तै भइहाल्छ नि, हुन्छ त्यो त
नैतिक रूपमा केपी शर्मा ओलीले पार्टी छोड्नुपर्छ पर्दैन? अब त केपी शर्मा ओलीको युग त होइन, अब त नवयुवकको युग आयो।
होइन। अब व्यक्तिनिष्ठ कुरा चाहिँ म नगरौँ, उनीहरूको कुरा उनीहरू कम्युनिस्टसित होला, तर राजनैतिक नैतिकता चाहिँ के हो भन्दाखेरि कसैलाई पनि जनताले पत्याएनन् भनेदेखि विचार गर्नुपर्छ। जनताले जुन किसिमको सन्देश दिएका छन् त्यो सन्देशलाई आत्मसात गर्न नसक्ने हो भने यस्तै दुरावस्था भोग्नुपर्छ।
तर अहिले एउटा के देखिएको छ भने कर्मचारीको 3 वर्षदेखि तलब बढेको छैन। अब बजेट आउने बेला भयो, शिक्षकको बढेको छैन, कर्मचारीको बढेको छैन, कुनै किसिम कसैको बढेको छैन। सबैको आकाङ्क्षा त तलब बढ्छ कि भन्ने छ। महँगी झन् बढ्दै गएको छ। अब आजबाट बजारमा आधा सिलिन्डर ग्यास दिन थाल्यो भनेपछि नयाँ सरकार त समस्याको भुङ्ग्रोमा आयो नि।
आयो। अब ग्यासको समस्या त अहिले यो विश्व समस्या हो, नेपालको मात्रै होइन। तर के गर्नु पर्यो भन्दाखेरि जसको पनि जनताको खास गरी स्वास्थ्य हो, रोजगारी हो, दिनदिनै पर्ने मान्छेलाई समस्या पर्ने, तलब पनि छँदैछ, त्यो त वृद्ध भत्ता पनि छ नि, कहाँ बढिया छ र अहिलेसम्म? उनीहरू पनि आफ्नो समस्या भोगेर बसेका छन् नि, वृद्धहरूले नि हेरेका छन्, त्यसै बसेका छन् र यहाँ। त्यसैले सबैलाई कति मात्रामा सक्छ, राष्ट्रले कति धान्छ त्यो हेरेर काम गर्दाखेरि यो सरकार, अब बन्ने सरकार, यो सरकार पनि नभनौँ, अब जुन सरकार बन्छ त्यसलाई चाहिँ नि त्यसले राष्ट्रको साँच्चै आत्मा छोएर छातीमा हात राखेर राष्ट्रलाई चाहिँ बाजी राखेर काम गर्यो भनेर भन्नुपर्छ। कसरी काम गर्छ, काम त हेर्नु बाँकी छ। त्यस कारण यहाँ प्रत्येक नागरिक छन्, ती सबैका समस्यालाई सूक्ष्म रूपमा कसरी सकिन्छ अलिकति नुनचुक लगाउने काम गर्नु पर्यो।
हाम्रो आकाङ्क्षा धेरै छ, बजेट थोरै छ। यो बजेटले सबै नेपालीको आकाङ्क्षा पुरा गर्न सक्छ?
होइन, जति सक्छ, सबै किन गर्नु पर्यो? कसैको पुरापुरी गर्ने, कसैको आधी गर्ने त गर्नु भएन नि त। जति सक्छ त्यति गर्नुपर्छ।
ल तपाईँको चाहिँ भोलि गएर एउटा थरीले माग लिएर फेरि उही माइती घरमा आएर पसारो पर्छ होइन, अर्को थरी गाउँबाट निक्लिन्छ भनेपछि त यो प्रजातान्त्रिक मुलुकमा त सरकारमा जाने बित्तिकै 50 थरीका माग आयो भने काम गर्न त गाह्रो हुन्छ नि त।
होइन, जनता हेरिराखेका छ नि, 50 तारिक आउँछन् माग त, भन्छन् आफ्नो माग त, तर कुन चाहिँ आवश्यक हो राष्ट्रको लागि, विश्वले हेरे कसरी हेरेको छ त्यो हेर्न सक्नु, त्यो त खुबी हुनु पर्यो नि त। त्यो खुबी नभए के को सरकारका खुट्टा हल्लाएर बस्ने त? त्यस कारणले यो चाहिँ आवश्यक छ, यो चाहिँ छैन भनेर भित्रैदेखि आत्मालाई साक्षी राखेर काम गर्यो भने जनता त्यति मूर्ख छैन केदार बाबु। ओहो हो त नि, त्यसलाई गर्नुपर्छ पहिला भनेर भन्छ। सबै आफ्नो माग लिएर आउने, माग त सबै आफ्नो लिन्छन्, तर आज गर्ने कुन हो, भोलि गर्ने कुन, जस्तो स्वास्थ्यको चाहिँ भोलि गर्छु भनेर भएन। त्यस्ता किसिमको ध्यान राखेर काम गर्नुपर्छ। मैले त्यही भने अहिले भने नि, जुन क्षेत्रमा प्राज्ञिक विशेषता हो त्यस्ता मान्छेहरू बस्नु पर्यो। अर्थनीतिमा त्यस्तै खालको चाहिँ प्राध्यापकहरू हुनु पर्यो, विश्व बुझेका हुनु पर्यो। अनि उनीहरूसँग सल्लाह गरेर काम गर्यो भने हुन्छ। एउटा चाहिँ नि तन्ने तन्ने मुन्डे गएर बसेर ए यसो गर्नुपर्छ मेरो जनतालाई भनेर भने त आउने अवस्था यही हो। फेरि
नेपालमा अहिले गरिबले स्वास्थ्य उपचार पाउँदैन, अनि शिक्षा, राम्रो शिक्षा पाउँदैन, महँगो शिक्षामा जानुपर्छ।
के पाएको छ र?
शिक्षा र स्वास्थ्य सुधार्न के गर्नुपर्छ?
होइन, शिक्षा र स्वास्थ्य सुधार्न के गर्नु पर्ने, शिक्षा सबैलाई समान रूपमा पाउने, धनीलाई चाहिँ बोर्डिङ अर्कोलाई चाहिँ गर्नु भएन। सरकारी स्तरका स्कुलहरूलाई नै स्तरोन्नति गरेर मेचीदेखि महाकालीका हाम्रा स्कुलहरूलाई नै स्तरोन्नति गरिसकेपछि यो निजी स्कुलबाट चाहिँ सरकारी स्कुलमा आउने मनोवृत्ति सारामा पार्नु पर्यो पहिला। त्यति गर्ने बित्तिकै एकरूपता आउँछ।
अनि स्कुलमा मास्टरै छैनन्
मास्टर त भए सुविधा बाहिर गइहाल्छन्, किन छैन, जागिर नभए मान्छे बाहिर गएका छन्, हुन्छन्, मास्टरको दुःख छैन। तर हामीले तिनलाई दिनुपर्ने सुविधा दिन सक्नु पर्यो। ल आऊ साथी हो, यसरी काम गरौँ यहाँ, अब हाम्रो हो भनेर भन्न सक्नु पर्यो, भनेपछि हुन्छन्। त्यसैले मुख्य कुरा के हो भने
होइन, यो आउने सरकारको पनि, अब बन्ने सरकारका पनि निजी स्कुल होलान्, उसलाई पनि निजी स्कुलका मालिकहरूले चाहिँ सामुदायिक स्कुल नसुधार भन्लान्। हिजो काङ्ग्रेस एमाले माओवादीका पनि स्कुल खोले, अनि तिनीले काङ्ग्रेस एमाले र माओवादीलाई पैसा दिए, बिटाका बिटा, अहिले चुनाव लड्न पनि तिनीले पैसा दिए भनेपछि यिनीहरूलाई पनि त सहयोग गरेको होला नि त।
होइन, त्यो त होला, तर अहिलेसम्म के भनिएको छ भन्दाखेरि ट्रेड युनियनहरू जुन गठन गरिएका छन् नि आफ्ना सङ्गठनका, तिनीहरूले नै यो दुरावस्था बनाएका हुन्। अहिलेका राजनीति यहाँका ठुला भनिएर जो आफ्नो ठुला पार्टी हो भन्छ तिनीहरू त्यो भएको त्यो हुन सक्दैन।
त्यो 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 खारेज हुन सक्छ?
त्यस कारण त्यतातर्फ पनि ध्यान दिनु पर्यो। त्यो ट्रेड
अहिलेको संविधानले ट्रेड युनियन खारेज हुन्छ त?
होइन, खार नभएसम्म त्यसलाई बनाउनु परेन, खारे पनि त्यसलाई पेसिभ राखिदिनु पर्यो। त्यसले भनेको काम मान्नु भएन, उसले आउँछ आफ्नो आफ्नो मान्छेलाई मात्रै भन्छ ट्रेड युनियन, त्यसलाई काम गर्दाखेरि यस्तो भएको हो। त्यसैले समग्र राष्ट्रलाई हेरेर यसले कति प्रभाव पार्छ भन्ने कुरा त्यो विशेषज्ञ मान्छेको आधारमा सल्लाहमा काम गर्दै गयो भने
मास्टरका कर्मचारीका सङ्गठनहरू खारेज गर्न मिल्छ?
मिल्दैन, सबै कोही मिल्ला कोही नमिल्ला, तर हेर्नु पर्यो कुन अब त्योभन्दा जनताको त कर्मचारीको भन्दा अहिले स्वास्थ्य नपाएका जनताको छ कि त्यो पनि हेर्नुपर्ने हुन्छ नि। कर्मचारीको भनेर उसले त एक कराउँ त दिँदैन भनेर हो भनेर त्यसको पछि लाग्ने पनि होइन। उहाँलाई पनि भन्नु पऱ्यो, ए साथी हेर है यस्तो छ उहाँ हुम्लामा औषधि नपाएर सिटामल पाएको छैन, हाम्रो काम गरौँला भन्दा उचित त बुझाइहाल्छ नि।
तपाईँ विश्वविद्यालय पढाउनु भयो, विश्वविद्यालय पढ्नु पनि भयो, विश्वविद्यालयदेखि विद्यालयसम्म विद्यार्थीहरूका जुन अहिले विद्यार्थी सङ्गठन छन् नि राजनीतिक दलका, ती सङ्गठन खारेज गर्न मिल्छ कि मिल्दैन?
होइन, खारेज गर्दा पनि नहुन्छ होइन, तर ती सङ्गठनलाई माई खाने भाँडो बनाउनु भएन। ती सङ्गठनले जे जे भन्यो त्यो काम चाहिँ गरिदिनु भयो, ए बाबु यो हुँदैन नि काम, यसो गरेर आउनुपर्छ भनेर भन्नु पर्यो। र विश्वविद्यालय पनि अहिले के भयो भन्दाखेरि हामी पञ्चायतकालमा भर्ना भएका, त्यो बेला पनि हामीलाई पञ्चायतले चाहेको हामी त दिउँसो यता मुर्दाबाद भन्न आउँथ्यौँ, बिहान क्याम्पस पढाउन जान्थ्यौँ। पञ्चायतले यस्तो तिमीहरूलाई कहिले नि भएन, योग्यताको आधारमा हामीलाई भन्यो। त्यस कारणले अहिले यस्तो भएको के भन्दाखेरि आफ्नालाई मात्रै गर्ने, यसो गर्दाखेरि यो अवस्था
होइन, पञ्चायती व्यवस्थामा त निरङ्कुशता थियो, पञ्चायतलाई प्राध्यापकहरूले बौद्धिक जगतले मानेनन् र स्वतन्त्रताको लागि तपाईँहरू मुर्दाबाद जिन्दाबाद भनेर नारा लाउनुभयो। अब त जम्मै स्वतन्त्र छ। अहिलेको नयाँ जमातले नयाँ पुस्ताले त यो निरङ्कुशता सहँदैन भनेपछि अब किन नारा जुलुस, किन सङ्घ सङ्गठन चाहियो? सबै बन्द गरे हुँदैन?
गरे हुन्छ। तर यो गराएको पनि, यो सङ्गठन लिएर आएको पनि के भन्दाखेरि आफ्नो सुरक्षाको लागि हो। राम्रोसँग काम गरेका छैन, अनि कोही कोही बोली त चाहियो नि, त्यहाँ सडकमा हिँड्ने मान्छे त चाहियो नि। हो, त्यस्तो मनोवृत्तिका सङ्गठन राख्दाखेरि नै यो दुरावस्था भएको हो। त्यस्तो मनोवृत्तिको सङ्गठन राख्ने हो भने त्यो चाहिँदैन। साँच्चै देशको लागि सोच्ने, साँच्चै सहयोगी हो भन्दाखेरि राख्दा पनि हानि छैन।
तर अहिले बन्ने अब बन्ने नयाँ सरकारले त विद्यार्थी सङ्गठन, कर्मचारीका सङ्गठन, शिक्षकका सङ्गठन, होइन, जति पनि हाम्रा विभिन्न पेसा व्यवसायका सङ्घ सङ्गठनहरू छ, यी सङ्गठन अनावश्यक भए यिनीहरूलाई हटाउनुपर्छ भन्ने स्थिति बनाएको छ। त्यसले भोलि सरकारलाई सुरुमै पहिलो गाँसमै ढुङ्गा लाग्दैन?
होइन, त्यति नबुझ्ने छैन होला। बिस्तारै बिस्तारै उसको 5 वर्षभित्रमा त्यसलाई डिमोरलाइज गर्न सकिन्छ होला, गर्दा राम्रो हुन्छ। तर अहिले नै झट्ट त्यसमा हात हाल्दाखेरि चाहिँ फेरि म गर्छु आग्रा कुरा, सम्धि गर्छन् आग्रा कुरा भन्ने जस्तो हुन्छ। त्यसैले अहिले हेर्ने सुन्ने मात्रै हो, कसरी नेपालका नागरिकहरूको कल्याण हुन्छ, देशको सुरक्षा हुन्छ, त्यतातर्फ सोचेर जाँदाखेरि बढी अझ राम्रो हुन्छ।
यो हामी यसरी कुरा गर्दै गर्दा एउटा किसान, एउटा मजदुर, किसानले बेलामा बिउ पाएको छैन, मल पाएको छैन, मजदुरले बेलामा खाना पाएको छैन, औषधि उपचार पाएको छैन, शिक्षा पाएको छैन। भोट हालेर सरकार त बनायो, तर त्यो सरकार बनेर सरकारले त आफ्नै स्वास्नी छोराछोरी, आफ्नै दाजुभाइ, आफ्नै कुण्डले मुण्डले अनि त्यसका चाहिँ वरिपरि घुम्ने, यही महानगरमा बालेन शाहसँग वरिपरि घुम्थे नि दुई चारजना केटाहरू, त्यस्तै घुम्ने त हो नि। हिजो ओलीसँग घुम्थे, कहिले शेरबहादुरसँग घुम्थे, अब बालेनसँग घुम्लान् भनेपछि पाउने जनताले के त?
त्यस्तो अवस्था भयो भने यसको 5 वर्षै पुग्दैन, यो पनि जनता उठ्छन्। त्यस कारणले यहाँ त डोके नामले दामले हले गोठालेहरूको भोट आएछ, तिनीहरूको कल्याण कसरी हुन्छ त्यो हेर्नुपर्ने हुन्छ, तिनीहरूको हेर्नु पर्यो। यहाँका दुई चारजना चाहिँ हेर्नु, यसको नि दुरावस्था त्यही हुन्छ, देशकै खत्तम भएर जान्छ। अहिले जो पार्टीहरू अरू भए अहिले उसको अब आउने अहिले भएको पनि त्यस्तै हुन्छ, त्यो पछि हुन्छ, 5 वर्षै लाग्दैन, 3 वर्ष हुन्छ त्यो।
अब यो सङ्गठन नभइकन काम हुँदैन, सङ्गठन नगरिकन काम नहुने भएपछि वरिपरि मान्छे चाहियो होइन, चुल्ठे पनि चाहियो, मुन्द्रे पनि चाहियो, कुण्डले पनि चाहियो होइन, एउटा खालको चाहिँ ग्याङ पनि चाहियो।
होइन, तिग्रेहरूको ग्याङ पनि चाहियो। त्यस्तो ग्याङ बनाउँदा त्यही ग्याङले बदनाम गराउँछ। ओलीलाई झापामा त्यही ग्याङले बदनाम गरायो, शेरबहादुर देउवालाई त्यही ग्याङले बदनाम गरायो, अनि पुष्पकमल दाहाललाई त्यस्तै ग्याङले बदनाम गरायो। भनेपछि अबको शुद्ध रहन सक्छ?
होइन, त्यसले दुःख दिन्छ भनेको त थाहा भयो नि। अब कसरी जनताको काम गर्दाखेरि अरू चाहिँ वास्तविक जनता खुसी हुन्छ त्यता लाग्नु पर्यो। यो डोके नामले दामले हले गोठाले मुन्द्रेहरू लिएर हिँड्दाखेरि त त्यही हुन्छ। त्यो नसुध्रेसम्म त अहिलेको त्यो चुनाव भयो यस्तो भयो भने धाक लाउनै परेन नि त्यो त। यिनका कुरा चाहिँ सुन्ने, काम चाहिँ आफ्नो अनुसार गर्ने गर्दै जानुपर्छ। यिनले विरोध गर्यो भने नि सहनु पर्यो। यी त आफ्नो फाइदाको लागि भोलि सडकमा आउँछन्।
आजको हाम्रो देशमा गर्नुपर्ने मुख्य सुरुवात गर्नुपर्ने पहिलो प्राथमिकता काम के हुन्?
पहिलो प्राथमिकता भनेको आर्थिक क्षेत्रलाई कसरी सबलीकरण गर्ने हो र जो खेतीयोग्य जमिन छ त्यसलाई कसरी खेती गराउने हो। त्यसैले म भन्ने गर्छु, स्वास्थ्य, शिक्षा र कृषिको क्षेत्रमा बिस्तारै लाग्ने बित्तिकै देश स्वतः आफ्नो रूपमा आइहाल्छ नि। स्वस्थ मान्छे भए गएर बारी खनिहाल्छ नि। तपाईँले उत्पादन गरेको कुरा चाहिँ म किनिदिन्छु भनेर सरकारले भन्नु पर्यो।
होइन, आफ्नो बारी खन्दैन, होइन, लाइरहेछ उसले चाहिँ सर्ट प्यान्ट सुकिलै हुन खोज्छ, पढेको छ केही नभए पनि एसएलसी बिएसम्म पढेको छ, बरु भेडा चराउन जान्छु म बारी खन्दिनँ भन्छ, अनि के बालेनले लगाएर खनाएर सक्छ र?
होइन, ठिक छ, त्यसो भए चराउने कि कृषिमै जाऊ, त्यो पनि पुरा पशुपालन पनि कृषि नै त हो नि। त्यो रोज्ला, खेती गर्ने कि पशुपालन गर्ने कि फलफुल खेती गर्ने कि भनेर रोज्ला, त्यो रोज, त्यसमा केही पिर छैन। तर यो देशको साँच्चै तलैबाट उठाउने हो भनेदेखि आफ्नै उत्पादन गर्न सक्ने, आफै त्यो उत्पादनलाई बाहिर पठाउन सक्ने मनस्थितिमा हामीले काम गऱ्यौँ भनेदेखि 5 वर्षमा मलाई लाग्छ देशले काँचुली फेर्छ। हामी त जे पनि किन्ने, अलिअलि भएको पैसा पनि अर्कालाई बुझाएर भयो हो, तेल हाम्रो छैन किन्नु पर्यो, ग्यास पेट्रोल चाहियो भने त्यो हाम्रो छ है, छ भने मात्रै भइसकेको छैन, भएको छैन, त्यो खालि त्यो पनि खाने भाँडो छ, छ भनेर धाक मात्रै हो, राम्रोसँग काम कसैले गरेका छैनन्।
छ नि हाम्रो त दैलेखमा त उत्पादन।
त्यस कारणले त्यो चाहिँ अहिले किन्नु पर्ला, त्यो पैसा होला। तर अरू चाहिँ आफ्नै देशमा हुने कुरा किन किन्नु पर्यो? हिजो अस्ति औषधि कुरा 80% चाहिँ हाम्रै देशको औषधि गर्न पर्यो यहाँ भनेर कता बोलिरहेको यस्तै टेलिभिजनमा देखाएको थिएँ मैले। हो, ती कुराहरू सब आफ्नो देशमा हुन्छन्, तिनीहरूलाई प्राथमिकता दिएर काम गर्नुपर्छ र पढे लेखेका मान्छेलाई पढे लेखेको हिसाबमा काम दिनुपर्छ।
तपाईँको दृष्टिमा यो अस्ति भदौ 23-24 आन्दोलन भयो, त्यो आन्दोलन दबाउने केपी ओली, रमेश लेखक लगायत र सिंहदरबार जलाउनेहरूलाई कारवाही हुनुपर्छ पर्दैन?
सजाय जसले चाहिँ नि के अरे नचाहिने काम गरेको छ त्यसले सजाय पाएन भने त अनि तपाईँ कसरी अर्कालाई सल्लाह दिनुहुन्छ, अर्ती उपदेश दिनुहुन्छ? तपाईँले साँच्चै अर्ती उपदेश अर्कालाई दिने हो भने जसले जसले बदमासी गरेको छ त्यसले बदमासी अनुरूपको चाहिँ नि दण्ड सजाय पाएन भने त फेरि कुनै पनि त्यो देखाउने कुरै हुँदैन। त्यस कारण साँच्चै जसले गरेको छ त्यो उ बेलाको सरकार अहिलेको सरकारले पनि गरेको छ भनेदेखि त्यो अनुसारको सजाय दिनु पर्यो, जनतामा ल्याइदिनु पर्यो। जनताले के भन्छन्, यस्तो यस्तो भएको छ भने जनता नि छन् नि बाहिर, हो गर भन्छ कि नगर भन्छन्, यहाँ नि आवाज छ नि। ती कुराहरूलाई ध्यान दिएर गर्नुपर्छ। त्यसैले मैले अहिले भने केदार बाबु, यो विशेषज्ञ ल्याउनु पर्यो, जुन क्षेत्रमा पनि प्राध्यापकहरू लैजानु पर्यो। राष्ट्रपति नै प्राध्यापक हुने क्षेत्र हो त्यो। यहाँ त हामी त हाम्रो हुक्के बैठकी लगाएर राखिदिन्छौँ अनि हाम्रै सही गराउन थाल्छौँ। अहिले सुन्नु भएको छैन, एउटा कल्ला मनोनित गर्नलाई चाहिँ दुईजनाको झगडा पऱ्यो, एकजना छ भने मनोनित गर्ने अपरा हाउसमा दुईजनाको झगडा परेको छ। त्यो म मेरो मान्छे ल्याउँछु भन्छ, ऊ अर्को मान्छे ल्याउँछु भन्छ नि। हो, त्यस्तो मनोवृत्तिले काम गर्दाखेरि हुने यस्तै हो। त्यसैले जहाँ जहाँ चाहिँ नि क्षेत्र छ त्यो क्षेत्रमा विशेषज्ञ, त्यो क्षेत्रको कुरा बुझेको, राष्ट्र बुझेको, अन्तर्राष्ट्र बुझेको त्यस्ता मान्छेहरू राखेर काम गर्ने मनोवृत्ति हुने नै देशको अलिकति काँचुली फेर्ने मनोवृत्ति हो।
होइन? जस्तो अब एउटा कुरा गरौँ, राष्ट्रपति मेरो छोरो भतिजो छोरी ल्याउनु पर्यो भन्छन्, होइन? हिजो शेरबहादुरले श्रीमतीलाई लगेकै हो समानुपातिकबाट, होइन? पुष्पकमल दाहालले छोरी लगायत आफ्ना दाजुभाइ ल्याएकै हुन्, 21 जनासम्म ल्याएकै हुन्। अब सुशीला कार्कीले त आफ्नो परिवारको त भनेको छैन, रामेश्वरले राम्रो काम गरे अर्थमन्त्री भएर उनलाई नै लागौँ भन्ने कुरा होला। अब यहाँनिर भन्नुहोस् त, रामचन्द्र पौडेलले भनेको ठिक कि सरकारले भनेको ठिक हो त राष्ट्रिय सभामा लैजान?
होइन, जुन ठाउँमा हामी चाहिँ विशेषज्ञ राख्नुपर्ने हो त्यहाँ राजनैतिक मान्छेलाई झुन्डाउँछ, त्यस्तै हुन्छ। ती त साना कुरा पनि आफ्ना आफ्नीहरू चाहियो भन्छन्। त्यही ठाउँमा एउटा कुनै प्राध्यापक भन्ने थिएन, यो राष्ट्रको लागि चाहिने मान्छे भनेर भन्ने थियो। त्यसैले विशेषज्ञहरू लाने मद्दत प्रयास गर्नु पर्यो। जुन क्षेत्रमा पनि जहाँ पनि गर्दा ती मान्छे लानु पर्यो, आफ्नो र आफ्नै लाने होइन। ठिक छ, काम गर्न सक्ने योग्य छ भने आफ्ना पनि पर्लान्, नपर्दाखेरि अब 5 वर्ष भयो भने 5 वर्षपछि आउने अवस्था यही हो केदार भयो, यसमा केही दुविधै छैन।
अब जस्तो स्वास्थ्य क्षेत्रमा आज हाम्रा देशका नेताहरू सबै बाहिर जान्छन् उपचार गर्न, होइन, रुगा लाग्यो भने पनि बाहिर जान्छन्। भनेपछि हाम्रो देशको अस्पताल, हाम्रो देशको स्वास्थ्य क्षेत्रमा कामै नगरेर अनि यो नेताहरूले लथालिङ्ग पारेको हो।
हो। अहिलेसम्म नेताहरूले नेतृत्व गतिलो नभएपछि हुने अवस्था यही हो। किनभने हाम्रो यहाँ जे कुरा पनि छ नि, अहिले हेर्नु यत्रो वर्ष भइसक्यो, 46 सालदेखि आएको, खै कुन चाहिँ एउटा मात्रै मलाई भनिदिनुहोस् तपाईँ, कुन चाहिँ यो चाहिँ राम्रो काम गर्यो है भन्ने छ त अहिले? कतै कुनै क्षेत्र पनि छैन। खालि बाहिर मान्छे पठाउन पाएर यहाँ कराउने मान्छे भएन भने आफू राम्रोसँग शासन गरौँला। अहिले जो जो टाउको छ, बुद्धि छ, त्यो युरोप र अमेरिकाको गल्ली गल्लीमा हल्लिया छ। जसको तिग्रा छ त्यो अरबको मरुभूमिमा छ। कराउने मान्छे बाहिर पठाएर मक्ख परेर बसेको छन् यहाँ सरकार चलाउने मान्छेहरू त अहिले। त्यसले गर्दाखेरि यो अवस्था आएको हो।
अनि आफ्नो देशमा केही नबनाउने, नागरिकको लागि सुविधै नदिने, हस्पिटल नबनाउने, सामुदायिक शिक्षालाई चाहिँ राम्रो नबनाउने, अनि राजनीति चाहिँ हामी पुराना दल हौँ भनेर ठेक्का लिने, अब जनताले त्यसकै प्रतिरोध गरेको हो अहिले।
हो किन होइन त? होइन, तपाईँ झुक्क्याउन धेरै वर्ष सक्नुहुन्न। हामी यस्तो हामी उस्तो भनेर हामी धाक लगाउँला, तर हाम्रा हामीले ल्याएर राखेर हेरिरहेको छ नि त्यो अहिले त मिडिया छ, बुझिरहेको छ, त्यो भारी बहिनीले नि बुझिरहेको छ, ए आफ्नै सुहानी लगेको छ है भन्छ त्यहाँ चौतारामा बसेर त्यसले पनि भनिरहेको छ। यो सम्पूर्ण अवस्था आउनु चाहिँ यही हो। एउटा कविता छ,
तर अहिलेकाले पनि त्यही गर्लान् नि।
अहिलेकाले त्यो भन्यो भने त्यो यही अवस्था हुन्छ। यो अहिलेकाले एउटा कविता छ नेपालीमा, के बुझ्नु पर्ला भीमजी भने, आए जो पहिले गए सबजना, हामी सबैको पनि एउटै मार्ग छ, जानुपर्छ सबले, बस्दैन कोही पनि। बाटो त एउटै छ भन्ने कुरालाई आत्मसात गरेर खास गरी स्वास्थ्य, शिक्षा र समाजको उसमा काम नगर्ने हो भने यो त के जुन आए पनि टिक्दैन।
अहिले हाम्रो
अहिले त सबै त्यहाँ हाले होइन भने भोट हाल्ने ठाउँ नपाएर अहिले जनता के गर्ने, कतै ठाउँ छैन, बरु यही होला है भनेर हालेका छन् सबै, कहाँ भित्रैदेखि दिल्ली हालेका छन् र ठाउँ नपाएर आफ्ना मान्छे राम्रो काम नगर्दै यसले अलिकति केही गर्छ है भनेर गएको भोट हो त्यो, त्यो आफ्नो स्थिर भोट होइन त्यो भन्छन् है गाउँका मान्छेहरू। चौतारामा गल्लीमा गल्ली गल्लीमा त्यो हल्ला छ गाउँमा, हामी त गाउँमा नि सुनेका छौँ।
गाउँमा त अनि उम्मेदवार पनि चिन्यौन, केही पनि चिन्यौन, बालेनको घन्टी भनेर भोट हाल्यौँ पनि भन्छन् नि।
गाउँकाले कहाँ यहाँकाले भनेका त्यो कुरा गाउँको तपाईँले भारी बोक्नेलाई भन्नुभएको छ, हलो जोत्नेलाई सोध्नु भएको छ तपाईँले, त्यसको मान्छे ऊ यहाँ आफ्नो मान्छे गएर भनेको छ, त्यो फलाना भएर हाले भनेर भनेको छ होइन। उनीहरू त दिक्क भएर अब नयाँबाट केही अलिकति केही सानो औषधि सिटामोल पनि खान पाएला कि, बारी जोत्नलाई केही अलिकति भावलाई पानी खान पाइएला कि भनेर बाटो हिँडेर जान पाएला कि भनेर हालेका छन् गाउँले त। अनि विदेश गएको छोरो, अरब गएको छोरो फर्किएर आएर घरमा बस्नु पाउला कि भन्ने पनि छ।
नेपालमा राजनीतिक दलहरूले चाहेको भए नेपाललाई, नेपाली जनसङ्ख्यालाई पुग्ने, खान पुग्ने, आत्मनिर्भर बनाउन सक्थे।
किन सक्दैनन्? नेपाली जनतालाई चाहिने भित्रैदेखि, केदार बाबु भोक भित्र लाग्नुपर्छ, बाहिर भोक लाएर हुँदैन। भित्रैदेखि साँच्चै यो राष्ट्रको जनता यहीँ राख्छु भनेर काम गर्ने हो भने अझै पनि ऊ नेपाललाई, हाम्रो जनतालाई पुग्ने चाहिँ हामी यहीँ गर्न सक्छौँ। एउटा त्यो पेट्रोलियम पदार्थ बाहेक अरू अन्तर्राष्ट्रिय सम्बन्ध होला, ती माथि छँदैछन्, ती कुरा छन्, तर सबभन्दा पहिले गाँस, बाँस र कपास तिनवटा कुराको व्यवस्था राम्रोसँग गरिदिने बित्तिकै अलिकति जीवनस्तर माथि आइहाल्छ। अहिले त केही पनि छैन, बिचराहरू रोएर हिँडिया छ।
एउटा बीपीले भन्नुभएको थियो त, मैले यो देशमा चाहिँ किसानले त्यो चप्पल दुइटै खुट्टामा चप्पल लगाएको हेर्न चाहन्छु भन्नुभएको थियो। अहिले लाछन् त यहाँ अहिलेसम्म लाएनन्। त्यो त 15 सालमा भन्नुभएको बीपीले त। त्यस्तो उहाँको ऊ थियो। अनि उहाँकै पक्षमा लिएर उहाँकै नाउँ बेचेर धेरैचोटि सरकारमा खुट्टो घुमाउनेहरूले हामीले कहिल्यै त्यो कुरा सोच्यौँ? कसरी हाम्रो स्वास्नी लाने, कसरी हाम्रो रखौटी लाने भन्ने मात्रै हामीले सोच्यौँ। बीपीले त्यही बेला भन्नुभएको प्रत्येक नेपालीको खुट्टामा चप्पल हुनुपर्छ भनेर। ल हेर्नुहोस् आज कति वर्ष भइसक्यो, 15 सालमा भनेको कुरा। अहिलेसम्म यस्तो अवस्था भएको हुनाले जो बीपीको नाउँ बेचेर खाएका थिए तिनीहरूले पनि अब जनताको यसपालि चाहिँ अलिकति मुक्का खाएका छन्। तैपनि परिवर्तन भएको हुनाले तैपनि अहिले चाहिँ प्रतिपछि चाहिँ भएको छ क्यारे। त्यो पहिल्यै गएको भए त हुने थिएन।
अब के गर्नुपर्छ उनीहरूले राम्रोसँग आउन?
उनीहरूले गर्नलाई पहिला जनताको घर घरमा जानु पर्यो, हामीले गल्ती गऱ्यौँ भन्नु पर्यो, गर्न सकेनौँ भन्नु पर्यो, अब हामीलाई माफ दिनुहोस् भन्नु पर्यो। र अनि बोल्दाखेरि काम गर्दाखेरि ऊ त्यो जनताको काम हुने हुन्छै हुँदैन, सबै जनतालाई घाँस बास कपासको व्यवस्था मिल्ने कुरा हुन्छै हुँदैन। त्यो कुरा ध्यान दिनु पर्यो। आफ्ना र आफ्नी छोरी लान पर्यो अपर हाउस भनेर चाहिँ भन्दाखेरि हुने अवस्था यही हो।
जस्तो हाम्रो देशमा विद्यार्थी चाहिँ सबै त्रिभुवन विश्वविद्यालयमा छन्, तर विश्वविद्यालय चाहिँ 26वटा खोलिसके, यो आवश्यकता हो
छैन त्यो आफ्ना जागिर खुवाउनलाई, आफ्नो मान्छेलाई भिसी बनाउनलाई, आफ्नो मान्छेलाई जागिर खुवाउनलाई खोलेको थियो। त्यो कुनै आवश्यकै छैन। दुई तिनवटा विश्वविद्यालयमा पुग्छ। विद्यार्थी जति पढ्न गएका छन् बाहिर, अहिले सबै क्याम्पसहरू पहिला खोले फाइदा हुन्छ भनेर अहिले सबै क्याम्पसहरू गाभिन थाल्यो अरे भनेर सुनेको छु। विद्यार्थी नै छैन। त्यस कारणले यो भएको सबै यही कारणले हो। जहाँ गर्नुपर्ने त्यहाँ हामीले गरेनौँ। आफ्ना मान्छेलाई जागिर खुवाउनलाई चाहिँ हामी संस्था खडा गर्दा यो अवस्था भयो।
त? त्यहाँबाट राजनीतिक हस्तक्षेप हटाउन,
हो, आफूलाई सुरक्षाको लागि ट्रेड युनियन खोल्दाखेरि यो अवस्था भयो।
त्यो हटाउन सकिन्छ त? त्यहाँबाट राजनीतिक हस्तक्षेप मुक्त गराउन सक्छ त अब सरकारले?
सक्नु पर्यो, विश्वविद्यालय गाभ दिनु पर्यो 3-4वटा, किन सकिँदैन? तपाईँले विश्वविद्यालय कोही ल्याउनु भयो, 4-5वटा विश्वविद्यालय एउटै बनाइदिए भइगयो नि गाभेर। त्यो त गर्नु आँट हुनु पर्यो,
अनि सबै पदाधिकारी हुन पाउँदैन।
त्यो पाउ त्यो त भन् त भिजन पनि हुनु पर्यो, यसो गर्दाखेरि चल्छ भनेर भन्नु पर्यो। अनि जहाँ करायो जसले करायो त्यही खुरुको, किन आफूले काम गरेका छैन। अनि त्यसमा चुप लाग्दैन भने खालि अहिले खालि मुखा बुझो लाउने मात्रै काम भएको छ। यो जति अहिलेका सरकारहरू पहिले गए खालि कराउने मान्छेको मुखमा बुझो लाउने मात्रै काम भएको छन्। यथार्थ रूपमा छातीमा हात राखेर राष्ट्रको हितको लागि कुनै पनि काम भएकै छैन।
हाम्रो देशबाट बाहिर पढ्न गएका विद्यार्थी, काम गर्न गएका कामदार सबै नेपालमा फर्किए भने यहीँ पढ्न सक्ने अवस्था र यहीँ काम गर्न सक्ने अवस्थामा देश रहन सक्छ?
किन सक्दैन? अहिले पनि कतिपय डाक्टरहरू यहाँ काम, जनताले स्वास्थ्य पाएको छैनन्, डाक्टरहरू यहाँ काम छैन भनेर बाहिर गइरहेका छन्, उहाँ बाहिर काम पाइन्छ भनेर गइरहेका छन्। उहाँ मैले अमेरिकामा गएको बेला सोधेँ किन तिमीहरू उहाँ काम दिए पो बस्ने सर, यहाँ त डाक्टर भइदियो कस्तो काम दिन्छ भनेर भनेका छन्। हामी प्राविधिकहरूलाई पनि काम दिन नसक्ने, खालि आफ्ना चाहिँ नि त्यो कराउने हुन्छ नि पछि लाग्ने चाहिँ ठुटीमुटीहरू, तिनको मात्रै ध्यानमा ध्यान दिँदाखेरि हुने यस्तै त हो नि केदार बाबु, अझै यस्तो हुन्छ, यसो गऱ्यो भनेदेखि अझ कति वर्ष जान्छ, सबै जनता जान्छन् बाहिर, अनि तपाईँ देशमा बाहिरका मान्छे आएर पनि हुनसक्छ। अनि
हाम्रो देशलाई के के क्षेत्रबाट चाहिँ आत्मनिर्भर बनाउन सकिन्छ?
सकिन्छ, आपत्ति किन सकिँदैन? कृषिमा गर्नु पर्यो पहिला, फलफुलमा गर्नु पर्यो, जलविद्युतमा गर्नु पर्यो, बिजुली बाहिर तपाईँ बेच्न सक्नुहुन्छ नि उत्पादन गरेर यहाँ, ल त्यता ध्यान दिनु पर्यो।
पैसो चाहियो नि त उत्पादन गर्न त।
जति छ यो अवस्था त्यति भयो, अरूलाई कराउनु पर्यो, रुनु पर्यो बाहिर गएर, उता ल्याए पैसा आफ्नो बुङ्गालाई बाँडेर भ्याउने, यहाँ उता दिए पैसा। अस्ति नै अस्ति पनि सो वर्ल्ड ब्याङ्कले हिजो अस्ति 6 करोड दियो भने होइन, विद्युत गर्छु म भन्यो भने किन दिँदैन? दिँदैन त। माग्नु छ भने क्षमता हुनु पऱ्यो, उसले पनि पत्याउनको लागि हामीले पनि यहाँ देशको काम गर्नु पऱ्यो। त्यस कारण हामीले गर्ने भनेको जलविद्युत हो, हामीले गर्ने भनेको सिँचाइ हो, हामीले गर्ने भनेको कृषि हो, हामीले गर्ने भनेको फलफुल हो। त्यता गर्ने बित्तिकै देशले अलिकति काँचुली फेर्छ, त्यसपछि अहिले औद्योगिक कुराहरू पनि आइहाल्छन्। त्यस कारणले यो त बिस्तारै भइहाल्छ नि, बाधे बाधे जायते तत्त्वबोध त हो नि,
हाम्रा जति विद्यार्थी बाहिर पढ्न जान्छन् विशेषज्ञ बन्न, तिनीहरूलाई नेपालमा पढाउन सक्ने विशेषज्ञ छन्?
किन छैनन्? जति भनिन्छन् तिनीहरूले पढाएर यहाँ पढाउ जो जान्छ आऊ यहाँ देशमा।
होइन, भए त बस्थे होला नि त, छैनन् र त
होइन, सुविधा नपाएपछि पढेर काम छैन भनेर गएका, यहाँ भर्ना दिँदैन काम दिँदैन भनेर गएका, पढेर पनि यहाँ काम पाइँदैन भनेर गएका। मैले पनि यहाँ नै जागिर भएका मान्छेहरू पनि राजीनामा दिएर गएका छन्, सरकारी जागिर भएकै डाक्टरहरू पनि, उहाँ फाइदा हुन्छ भनेर। त्यस कारणले हामीले हाम्रा प्राविधिकलाई कसरी राख्ने
यो तपाईँ प्राध्यापकबाट निवृत्त हुनुभयो, छातीमा हात राखेर भन्नुहोस् त, नेपालका अहिले जति पनि कर्मचारी छन्, शिक्षक छन्, प्राध्यापक छन्, अरू कर्मचारीहरू छन्, उनीहरूलाई खान पुग्ने तलब छ?
होइन, खाना पुग्ने तलब छ कि छैन भन्दाखेरि सबै जनताले त्यो सुविधा पाएको छैन हेर्नु पर्यो। यी काम गर्ने मात्रै तलब बढी चाहिँ दिने, उता डोको बोक्ने चाहिँ केही पनि नपाउने गऱ्यो भने के भयो? खालि यति हो कि यिनको तलब खोसेर घटाएर उनीहरूले नपाउने, आफू आफ्नो जनतालाई दिने गर्दाखेरि यस्तो अवस्था आएको हो। त्यस कारणले हाम्रै उत्पादन भयो भने यहीँ किनेर खान पायो भने त्यो तलबले पुगिहाल्छ नि। खालि तलब मात्रै बढाइदिने, अरू सुविधा चाहिँ केही पनि छैन। अस्पतालमा गयो 10,000 लिइदिन्छ अनि फर्किएर आयो केही न केही त्यो पैसा मात्रै भयो।
होइन, जस्तो अहिले चाहिँ प्रतिनिधिहरू नै 275 जना छन् यति सानो देशमा, होइन? प्रतिनिधि सभामा 275 जना, प्रदेशमा 550 जना छन्। यो विधि किन चाहियो? हाम्रो यो 77 जिल्ला 77 जना भए पुग्दैन?
यो चाहिँदै चाहिँदैन, यो चाहिँदैन, खालि आफ्नालाई ल्याउनलाई 75 जिल्ला 77 जिल्ला 77 जना भयो जति भए नि पुग्छ। यो लम्फोहरू ल्याउनै पर्दैन। खालि केही न केहीका बुद्धि नभएका धोक्रेहरू आएर राष्ट्रको चुस्ने बाटो मात्रै भएको छ। यो त यो बढी सङ्ख्या राखेर धोक्रेहरू राष्ट्र चुसेर अनि आफ्ना आफ्नीहरूलाई के त अरू केही छैन भिजन, यो देशमा कल्याण हुँदैन, आफ्नो मात्रै गर्ने त हो नि। कतिपय सांसदहरू मैसित भन्छन्, आ सर त्यसो भनेर कहाँ हुन्छ, भोलि आफू निस्किएपछि कसले लैजान्छ भन्छन्। कोही कोही सांसद तिनीहरू कोही कोही विद्यार्थी पनि छन्। त्यस कारणले यस्तो कुराहरू हुन्छ नि।
तपाईँहरूसँगै पढाउने एकजना त यसपालि गण्डकीबाट राष्ट्रिय सभा नै पुगे नि,
अब खै हामीसँग पलायो के हो, तर कसरी गए त्यसै अहिलेको अवस्थामा त्यत्तिकै गयो होला भनेर म चाहिँ पत्याउँदिनँ। किनभनेदेखि त्यो धेरै योगदान गर्ने मान्छेहरू अरू छन्, यो काङ्ग्रेसलाई प्रजातन्त्रलाई गर्नेहरू यहाँ धेरै ठुला छन्, विचार दिन सक्ने पनि मान्छे छन्। को गए कसरी गए मैले त चिनिए पनि छैन।
प्राध्यापकहरूको सङ्गठनमै काम गर्थे त।
होला कताका सङ्गठन पनि त्यही त अहिले आफ्नो मान्छे ल्याउनु त भएको छ नि। म पनि त त्यही प्रजातन्त्र पार्टीको महासचिव भएर आएको हो नि, मैले सब कुरा बुझेको छैन। र त्यो बेला तपाईँको अहिलेको मन्त्री जो गरेको छ, लौ न मेरो स्वास्नीलाई चाहिँ विराटनगरबाट यहाँ सरुवा गरिदिनु पऱ्यो भन्न आउँथ्यो, अहिले फुर्ती लाएर भन्ने मान्छेहरू। त्यस कारणले यस्ता कुराहरू चाहिँ हुन्छन् केदार बाबु। यो मानवीय चाहिँ ऊ पनि हो।
तपाईँलाई एउटा कुरो चाहिँ, एउटा प्राध्यापक, विश्वविद्यालयको प्राध्यापक र यो देशको मन्त्री, जो मन्त्री भएको छ, देशको सबै सम्पत्ति बाँडफाँड गर्ने अधिकार लिएर बसेको छ, तपाईँको विचारमा प्राध्यापक ठुलो कि त्यो मन्त्री ठुलो?
होइन। प्राध्यापक भने उसले खालि यथार्थ कुरा हेर्नुपर्छ, त्यो बान्ने कुरामा बसेर के गर्ने? त्यो प्राध्यापकै भएन नि, त्यो त प्राध्यापकै होइन, त्यो त उता भइहाल्यो नि, त्यो त त्यो झोले
होइन, झोले मन्त्री भयो, तर एउटा प्राध्यापक र मन्त्रीमा तुलना गर्दा तपाईँ कसलाई राम्रो मान्नुहुन्छ?
होइन। काम हेरेर हुन्छ, मन्त्री कस्तो भएको छ, यस्तै देशको राष्ट्रको हितमा जाने खालको मन्त्री छ भने ऊ पनि ठिकै छ। तर जहाँ पनि प्राध्यापकले यथार्थ र वस्तुनिष्ठ कुरा गर्छ, आफ्नो कुरा गर्दैन। उहाँ अहिले पनि थाहा पाउनु होला, कहिल्यै पनि प्राध्यापकले तलब बढाउनु पर्यो भनेर माग गरेका छैनन्। देशको यो अवस्था चाहिँ मागेर के गर्ने? कर्मचारीले मागे होलान् तलब बढ्नुपर्छ भने होलान्, तर विश्वविद्यालयको प्राध्यापकले तलब बढ्नुपर्छ भनेर कहिले पनि मागेका छैन। सुविधा चाहिँ भन्ला भने त्यो स्वास्थ्य भने हो, त्यो सुविधा भने
अहिले जुन महँगीको मार सबै क्षेत्रमा बढेको छ, यो कालोबजारी नियन्त्रण गर्न सक्छ सरकारले?
नसके त कामै छैन, सक्नु पर्यो नि त। यो कालो बजारी सबै बढाउने, देशलाई यो अवस्था लाने भनेकै ट्रेड युनियनहरू हुन्। यिनका कुरा सुन्ने बित्तिकै सबैले भोग्नुपर्ने अवस्था यस्तै हो। तर यत्रो भएर आएकोले बुझिया होला नि त्यो यो समस्या छ भनेर, नभए बुझ्ने मान्छेसँग सल्लाह लिनु पर्यो, के गर्ने मैले भनेर भन्नु पर्यो।
त यत्रो वर्ष हामी 35 वर्षसम्म त हेऱ्यौँ, अब अहिले 5 वर्षलाई हेरौँ भनेका छन् जनताले। देशको मुहार फेर्छ फेर्दैन भन्ने जनताको जुन धारणा थियो त्यो अन्तर्गत जनताले भोट दिए।
ऊ हेरे उहाँ मैले भनिहालेँ नि, गाउँमा डोको बोकेर सुनेर बसिरहेको छ, उहाँ कसरी होला के गर्छ भनेर बुझेर बसिरहेको छ। ऊ शिक्षक कक्षा कोठामा पनि क्लास भन्नुभन्दा यसले के गर्छ भनेर सोचेर बसिरहेको छ। त्यो शिक्षकको पनि धेरै महत्त्व छ यो भोट, गाउँका जनतालाई भोट हालाउनुमा। त्यस कारणले सबैहरू अहिले चुपो लाएर पर्ख र हेरको अवस्थामा छन्। मलाई लाग्छ 6-7 महिना पनि यस्तै भयो भने फेरि उठिहाल्छ, हालिहाल्छन्। अहिले पर्ख र हेरमा छन्।
समग्र रूपमा मूलत देशको उन्नतिको लागि के के काम गर्नुपर्छ?
देशको उन्नतिको लागि के गर्नु पर्यो भन्दाखेरि पहिला आफ्नो देशमा हुन सक्ने कुरा यहीँ गर्नु पर्यो। मैले अहिले भने नि, कृषि, जलविद्युत, फलफुल, कृषि फलफुलमा कृषि पनि परिहाल्छ, त्यो नै सबभन्दा ठुलो कुरा हो हाम्रो। त्यसपछि अन्तर्राष्ट्रिय सम्बन्ध कसरी ल्याउने, के गर्ने भन्ने कुराहरू हुनु पर्यो। त्यसैले सहरका दुई चारजना मान्छे कराएर भएन, गाउँको चाहिँ के भन्छ, गाउँका समस्या के हुन् ती बुझ्नुपर्छ। र खास गरी स्वास्थ्य शिक्षामा बढी, स्वास्थ्य शिक्षा र उद्योगमा बढी ध्यान दियो भनेदेखि त्यसले जग बसाउँछ। आफू नबसेपछि फलाना पाला यस्तो भएको थियो भनेर इतिहासमा नाम बस्छ। त्यहाँ गर्ने कसरी हो ती कुराले निर्भर गर्छन्। कस्ता मान्छे जान्छन्, के गर्छन्, त्यो त पर्ख र हेर त हो नि केदार हो।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि बोला ल्याएर यो देशको अवस्था, जाग्रो जल्दो बल्दो अवस्था, देशका राजनैतिक पार्टीहरूप्रति के हो भनेर भन्ने कुरा जुन कोट्याउनेलाई जुन योग्य ठान्नुभयो मलाई, यसो निमित्त तपाईँ र तपाईँको टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
समस्या अगाडि हिँडे पनि छ, पछाडि फर्के पनि छ, दायाँ घुमे पनि छ, बायाँ घुमे पनि छ, जता गए पनि छ। र निराशा त्यो छ जसले सत्ता गुमाएको छ। आशावादी ती छन् जसले मतदान गरेर नयाँ सरकार गठनको लागि ढोका खोलिदिएका छन्। समग्र रूपमा भन्ने हो भने सम्पूर्ण नेपाली नागरिक अहिले आशावादी भएर हेरिरहेका छन् र देशमा नयाँ सरकार निर्माणको क्रममा छ। सरकारले राम्रो काम गरोस्, शुभकामना। कार्यक्रमको निर्धारित समय सकिसकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।